हेलो हेलो गाइज, हामी बिएचएम थर्ड सेमको लागि कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङबाट क्यास बजेटको साथ उपस्थित भइसकेका छौँ। यहाँनिर हामीले न्युमेरिकल पार्ट गर्दैछौँ ताकि तपाईँलाई इक्जामको लागि सजिलो होस्। र यहाँनिर हामीलाई 2024मा आएको यो बिएचएम थर्ड सेमको लागि कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङबाट 2024 10 मार्क्समा आएको क्वेसन हो, लङ मार्क्सको क्वेसन हो यो। र यहाँनिर क्वेसन नम्बर आउँदाखेरि हामीलाई चाहिँ 17मा आएको छ, कम्प्रिहेन्सिभ एन्सर क्वेसनमा क्वेसन नम्बर 17। र यहाँनिरबाट हामीलाई क्यास बजेट भनेको एक वर्ष अथवा 3 महिना होइन, क्वार्टरली हेर्ने कि सेमी एनुअली हेर्ने कि एनुअली हेर्ने कि मन्थली हेर्ने भन्ने कुरा यहाँ जेमा भयो भने त्यति फरक परेन। र क्यास बजेट भनेको एउटा के गर्ने हो भने अपकमिङ डेजमा है संस्थालाई कति पैसाको जरुरत पर्छ र कति खर्च हुनेवाला छ त्यसको एउटा इस्टिमेट गर्ने। यहाँ दुईवटा कुरा मात्र जान्ने हो, जस्तो वैशाख होस् कि जेठ होस् कि असार होस् अथवा हामीलाई जनवरी होस् कि फेब्रुअरी होस् मार्च, त्यो भन्दा पनि सबैभन्दा पहिला जस्तो जनवरीको मात्र हेरौँ नि त। ल जनवरीमा सपोज अब हामीलाई पैसा कति आउन सक्छ त जनवरी मन्थमा, जस्तो हामीसँग ल डिसेम्बरको अलिकति केही सर्टन अमाउन्ट पैसा छ अरे, ल ओपनिङ क्यास भनेर प्रिभियस टाइमको सपोज हामीसँग डिसेम्बरको एन्डमा बचेको सपोज हामीलाई 50,000 पैसा छ अरे, ल 50,000 त हामीसँग पहिलाकै पैसा रहेछ। अरू पैसा कहाँ कहाँबाट आउँछ त हामीलाई? ल अलरेडी पुरानो पैसा थियो ओपनिङ, अब पैसा कहाँबाट आउँछ भन्दाखेरि अब यहाँनिर क्यास रिसिभ कहाँ कहाँबाट पैसा आउन सक्छ त? मैले जनवरीको मात्र कन्सेप्टको लागि जनवरी मात्र। अब हामीलाई पैसा आउने भनेको एउटा सेल्स गरेर पैसा आउँछ, सपोज सेल्स गरेर सपोज यहाँनिर यसलाई 1 लाख पैसा आयो। अरू पैसा कहाँ कहाँबाट आउँछ भन्दा पुरानो मसिन बेच्यो अरे, ल सेल्स अफ ओल्ड मसिन, ल पुरानो मसिन बेच्यो, पुरानो मसिन लगेर 20,000मा बेच्यो। र कम्पनीले के गर्यो भन्दा बिजनेसलाई एक्सपान्ड गर्न, बिजनेसलाई ग्रो गर्नको लागि ऋण लिन सक्छ अथवा नयाँ इन्भेस्टर खोजेर ती नयाँ इन्भेस्टरबाट सेक्युरिटिजहरू इस्युज गरेर, फाइनेन्सियल सेक्युरिटिजहरू इस्युज गरेर त्यहाँबाट पनि फन्ड लिन सक्छ। यानि कि जस्तो यो कम्पनीमा 5जना अलरेडी ओनर छ, 2जना फेरि थप्यो, नयाँ इन्भेस्टर आउँछ भने त पैसा बोकेर आउँछ। त्यसो है ल सेयर इस्युज गरेर सपोज मात्र है, मैले सजिलोलाई पैसा कहाँ कहाँबाट आउँछ त भनेर देख्न खोजेको हो। ल issue of share, share issues गरेर अथवा ऋण लिएर, ल डिबेन्चरलाई मैले सर्टमा लेखेँ, ल डिबेन्चरबाट 50,000 लियो, ल यो महिनाभरि कति पैसा आयो त भन्दाखेरि 1 लाख सामान बेचेर 20,000 मसिन बेचेर सेयर बेचेर 50 भनेपछि यहाँनिर आयो 1,70,000। त्यसो भए अहिले हामीसँग कति क्यास अभाइलेबल छ त? ल टोटल क्यास अभाइलेबल मैले सर्टमा लेखेँ। र अब हाम्रो जनवरी महिनामा 1,70,000 सामान बेचेर होइन, पुरानो मसिन बेचेको कारणले अथवा ऋण लिएको कारणले 1,70,000 आयो, 50,000 पहिलाकै थियो भनेपछि अब ए भनेको पुरानो पैसा, बी भनेको अहिले आएको पैसा भनेपछि अब अहिले हामीसँग टोटल पैसा कति अभाइलेबल छ त ए र बी जोड्दाखेरि भन्दा 2,20,000। अब यो भने के हो भन्दा हाम्रो जनवरी महिनामा ओभरअलमा हामीसँग 2,20,000 बराबरसम्मको अमाउन्ट हुन सक्छ है भने हो। त्यसो अब हाम्रो खर्च पनि त होला नि, यति त र हामीसँग पैसा हुन सक्छ अरे। त्यसो भए हाम्रो खर्च कति त जनवरी महिनामा? ल टूमा हामीले के केमा पैसा तिर्नुपर्ने हुनसक्छ त? ल क्यास पेमेन्ट भनेको अब त्यो 1 लाख 2,20,000 त पैसा आउने भयो जनवरी महिनामा आउने सम्भावना छ, सम्भावना भयो कि बजेट भनेको फ्युचरमा गर्ने कामको आज बसेर प्लान गर्ने है। त्यसो भए अब क्यास पेमेन्टमा जस्तो सामान किनेको पैसा तिर्ने होला, ल पर्चेस गर्यो, गुड्स पर्चेस गर्यो, गुड्स पर्चेस गरेर 60,000 पेमेन्ट गर्यो होला, त्यहाँनिर इम्प्लोइलाई स्यालेरी दिने होला, लेबरलाई वेजेस दिने होला, ल यहाँनिर यसले 20,000 पेमेन्ट गर्यो। र यसले के गर्यो भन्दा अदर एक्सपेन्सेस भनेर त्यहाँनिर भएका अरू खर्चहरू पनि यसले के गर्यो यहाँनिर सँगसँगै तिर्यो, त्यो खर्च चाहिँ यसले के गर्यो सपोज 40,000 तिर्यो। र यसले के गर्यो लगानी गर्ने इन्भेस्टरलाई इयरको एन्डमा गएर नाफा बाँडिदियो भने त कम्पनीबाट त पैसा जान्छ नि त, कम्पनीले कमाएको नाफा आफ्नो इन्भेस्टरलाई बाँड्छ, यो अमाउन्ट चाहिँ बाँड्यो ल 20,000, यति चाहिँ पैसा खर्च हुँदो रहेछ सपोजको लागि है। ल टूमा क्यास पेमेन्ट, ल टोटल क्यास पेमेन्ट कति पेमेन्ट गर्नुपर्ने हुन सक्छ त हाम्रो जनवरी मन्थमा भनेर एनालाइसिस गरेर हो। यो 60 र यो 20 जोड्दा 80, 80 र 40 1,20,000, 1,20,000 भनेको यहाँनिर गयो 1,40,000, 1,40,000 त खर्च हुँदो रहेछ। त्यसो भए हामीसँग अहिले जुन पैसा जनवरी महिनामा जुन 2,20,000 हुनेवाला छ, त्यो 2,20,000बाट यो सबै खर्च 1,40,000 तिर्यो भने पैसा बच्यो कि बचेन त?
यदि पैसा बाँकी भयो भने that is surplus, पैसा पुगेन भने त्यसलाई चाहिँ डिफिसिट भन्छ। ल 2 लाख भनेको 1 भनेको हामीसँग भएको पैसा, हामीसँग कति सम्भावना छ त पैसा हुने सम्भावना जनवरी मन्थमा, र फेब्रुअरीको पनि त्यही हो, मार्चको पनि त्यही हो, एउटाको कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। ल 1 भनेको हामीसँग हुने पैसा, 2 भनेको तिर्ने। 2,20,000बाट 1,40,000 तिर्यो भने कति पैसा बच्यो? 80,000। अब अहिले हामीसँग त 80,000 सम्पूर्ण खर्च तिरेपछि हामीलाई जुन जनवरी महिनामा विभिन्न सोर्सहरूबाट, भेरियस सोर्सहरूबाट जुन पैसा आउँछ त्यो पैसाबाट कहाँ कहाँ हामीले पेमेन्ट गर्नुपर्छ, त्यो पेमेन्ट गरेपछि त 80,000 बच्यो। 80,000 बच्यो भन्नुको मतलब ऋण सिन खोज्नु परेन, किनभने नेगेटिभमा गयो, खर्च धेरै भयो, हामीसँग आउने पैसाले चाहिँ हुने खर्च धान्न सकेन भने पो ऋण सिन लिने हो। यसको मतलब हामीले लोनहरू बरोइङ गर्न परेन र ऋण लिनु परेन। त्यसो भए अब यहाँनिर हामी ल क्लोजिङ क्यास ब्यालेन्स भन्छौँ, अन्तिममा कति पैसा बाँकी भयो त? ल क्लोजिङ क्यास ब्यालेन्स, ल हामीसँग अन्तिममा 80,000 बाँकी भयो। अब जुन जनवरीको इन्डमा जुन 80,000 बाँकी भयो भनेको जनवरीको जुन एन्डमा आइपुग्दा सम्पूर्ण पेमेन्ट गरिसकेपछि संस्थामा 80,000 बच्यो भने संस्थाले यही पैसालाई अब फेब्रुअरीमा जाँदा के भन्छ यसलाई? बिगिनिङ भेल्यु अथवा ओपनिङ भेल्यु भन्छ। यहीँबाट फेरि कन्टिन्यू गर्छ। अब यहाँबाट फेरि कति पैसा आउँछ, कति पैसा अभाइलेबल हुन्छ, फेरि कति पैसा तिर्ने, यो सम्पूर्ण कुराको ट्रान्जेक्सन गर्ने काम चाहिँ क्यास बजेटले गर्छ। र क्यास बजेट भनेको क्यासको मात्र ट्रान्जेक्सन। जस्तो मैले एउटा सामान उधारोमा बेच्यो र मलाई पैसा आएन, हो त्यसको रेकर्ड हुँदैन। यहाँ डेप्रिसिएसन पनि किन रेकर्ड हुँदैन भन्दा जस्तो हामीले फर्निचर युज गर्यो, मसिन युज गर्यो, भेहिकल युज गर्यो भने त भेल्यु त घट्दै घट्दै जान्छ नि। तर यसो बुझ्नुहोस् त, तपाईँले सोच्नुहोस् त एकपटक, तपाईँले स्कुटर चलाउनु भएको छ, बाइक चलाउनु भएको छ, मोबाइल चलाउनु भएको छ, ल्यापटप चलाउनु भएको छ, त्यसको भेल्यु त घट्दै घट्दै गएको छ। तर त्यो घट्यो भनेर अहिलेसम्म तपाईँ कहीँ कतै पनि तिर्न जानु भएको छैन। यानि कि डेप्रिसिएसनले संस्थाको अथवा कुनै पनि व्यक्तिले चलाउने एसेट्सहरूको भेल्यु घटे पनि कहीँ कतै लगेर पैसा बुझाउन पर्दैन। तपाईँ लाइन लाएर त अहिलेसम्म मोबाइलको भेल्यु घट्यो भनेर तिर्नु भएको छैन, ल्यापटपको भएन भेल्यु घट्यो भनेर अहिलेसम्म तिर्न त जानु भएको छैन। त्यही भएर यो हाम्रो डेप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस है, यहाँनिर पैसाको मात्र कारोबार छ भने मात्र रेकर्ड हुन्छ। जस्तो यो महिना नतिरे नि अर्को महिना तिर्यो भने अर्को महिना चाहिँ रेकर्ड हुन्छ। जुन महिनामा पैसा तिरेको हो त्यही महिनामा रेकर्ड गर्ने है। जस्तो डिसेम्बरमा किन्यो, डिसेम्बरमा किनेको पैसा जनवरीमा तिर्यो भने त्यही जनवरीमा देखाउने। क्यास ट्रान्जेक्सन भनेको एक्चुअल देखाउने होइन, जहिले तिरेको हो, जहिले पैसा आएको त्यही डेटमा देखाउने भनेको। जस्तो जनवरीमा किनेको फेब्रुअरीमा तिर्छ भने त्यो अमाउन्टलाई फेब्रुअरीमा देखाउने, फेब्रुअरीमा किनेको मार्चमा तिर्छ भने मार्चमा देखाउने। यो चाहिँ क्यास बजेट हो। क्यास बजेट भनेको क्यास समावेश भएको हुनु पर्यो है। त्यसो भए जुन महिनामा क्यास आयो अथवा क्यास गयो त्यही महिनामा देखाऊ, वास्तविक क्यासको कारोबार कति भएको हो, संस्थालाई डे टु डे अपरेट गर्नलाई पैसा कति आउन सक्छ र संस्थाको खर्च कति हुन सक्छ, त्यो खर्च फेरि पेमेन्ट गरेको खर्च हुनु पर्यो है। ल हामीलाई यो 17 को जुन क्वेसन छ 2024 मा आएको, यहाँनिर हामीलाई 10 मार्क्सको सोधेको थियो र यो क्वेसन नम्बर 17 मा सोधेको थियो र क्यास बजेट बनाऊ 3 मन्थ र इन्डिङ चाहिँ मार्च बनाऊ भनेको छ, यानि कि जनवरी फेब्रुअरी मार्च बनाऊ भनेको है त। ल cash budget for dot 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 company the of dot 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 company for 3 month, ल 3 मन्थ 3 महिनाको बनाउने र इन्ड चाहिँ मार्चलाई गर भनेको छ। ल इन्डिङ मार्च। ल यो हाम्रो जनवरीको कलम, ल जनवरीमा तिर्यो भने यहाँ राख्ने, यदि फेब्रुअरीमा तिर्यो भने यहाँ राख्ने, मार्चमा तिर्यो भने यहाँ, र मार्चमा किनेको पैसा तिरेको छैन भने रिमार्क्समा। क्यास भनेपछि क्यास समावेश भएको हुनु पर्यो है त। ल यहाँनिर हामीले जनवरीको इन्फर्मेसन राख्छौँ, यहाँ फेब्रुअरीको, यहाँ मार्च। क्यास भनेको क्यास समावेश हुनु पर्यो। जस्तो जनवरीमा किनेको फेब्रुअरीमा तिर्छ भने अमाउन्ट चाहिँ फेब्रुअरीमा राख्नु पर्यो है त। अब यहाँनिर पर्टिकुलर्स हेडिङ चाहिँ लेख्नुलाई यो अकाउन्टमा सबैभन्दा पहिला यो हेडिङ चाहिँ एकदम महत्त्वपूर्ण हो, किनभने हामीले लेख्ने हेडिङले चाहिँ फर्मेटको स्ट्रक्चर कस्तो बनाउने, कस्तो हुन्छ स्ट्रक्चर भन्ने कुरा, त्यो कुराले चाहिँ ठुलो अर्थ राख्छ। अब यहाँनिर सिधै पैसा आउने भन्दा नि पहिलाको पैसा छ कि भनेर हेर्नु पर्यो, किनभने यो जनवरी सुरु गर्दाखेरि प्रिभियस टाइममा बाँकी भएको पैसा हुनसक्छ नि त। डिसेम्बरको अन्तिममा यदि संस्थासँग पैसा बाँकी छ भने त्यो त फाल्नु भएन, त्यहाँबाट कन्टिन्यू गर्नु पर्यो। र यो तल एडिसनल इन्फर्मेसन भनेर 1 2 3 4 5 6 छवटा बुलेट दिएको छ र लास्ट बुलेटमा के भनेको छ भने opening cash balance on 1 January, यसले जनवरी सुरु गर्दा जनवरीको पहिलो दिनमा नै प्रिभियस टाइमको 25,000 छ भनेको छ। ल ओपनिङ भनेको पहिलाको नि त हुनसक्छ नि त संस्थासँग पैसा। ओपनिङ क्यास ब्यालेन्स ल जनवरी सुरु गर्दा नै डिसेम्बरमा बाँकी भएको पैसा 25,000 रहेछ। ल अब यसको ब्यालेन्स त अहिले हुँदैन, किनभने जनवरीको अन्तिममा जति पैसा बाँकी हुन्छ त्यही पैसालाई हामीले फेब्रुअरीको ओपनिङ भन्ने हो। ल ओपनिङ भनेको पहिलाको पनि थियो है भन्न खोजेको। ल अब यो त ओपनिङ भयो, पहिलाको थियो। ल मैले यसलाई 1 माने, 1 माने, ए माने। ल यो पहिलाको पैसा थियो। अब बी भनेको कहाँ कहाँबाट पैसा आउँछ ल, क्यास रिसिभ कहाँबाट हुन्छ हामीलाई? ल सामान बेचेर होला, सेयरहरू इस्युज गरेर होला, ऋण लिएर। अब पैसा आउने मात्र राख्ने, फेरि यहाँ पैसा पेमेन्टको कुरा भएन। अब क्यास आउनलाई बेच्नु पर्यो हैन, ऋण लिएको हुनु पर्यो, पुरानो मसिनहरू बेचेको हुनसक्छ, इन्भेस्टमेन्ट बेचेको हुनसक्छ। यहाँनिर माथि हामीलाई सेल्स भनेर दिएको छ, मन्थ दिएको छ डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च। हाम्रो चाहिँ जनवरी, फेब्रुअरी, मार्च 3 महिना, इन्ड मार्च हुनु पर्यो र 3 महिनाको देखाउनु पर्यो। भनेको चाहिँ इन मार्च, मार्चलाई इन्ड मान्ने हो भने जनवरी, फेब्रुअरी, मार्च मान्नु पर्यो है त। अब यहाँनिर सेल्स दिएको छ। अब पैसा आउने भनेको सेल्स। अब बेचेको पैसा कहिले कहिले आउँछ त? जुन महिनामा बेच्यो त्यहीले आउँछ कि? अब यसले के भनेको छ भने यो बेचेको लागि बुलेट तल एडिसनल इन्फर्मेसनको फर्स्टमा भनेको छ 50% of sales are for cash भनेको छ। यसले बेच्दाखेरि जनवरीमा बेचेको 50% चाहिँ आधी अमाउन्ट चाहिँ जनवरीमा पाउँछ and remaining will be collected in next month. आधी पैसा चाहिँ अर्को महिना मात्र रिसिभ गर्छ, आधी पैसा यहाँ रिसिभ गर्छ, आधी पैसा अर्को महिना रिसिभ गर्छ भन्नु खोजेको है। र अर्को महिना भनेपछि यहाँ दुईवटा लाइन लेख्नु पर्यो। एउटा के गर्छ अरे 50% क्यासमा बेच्छ, क्यासमा बेच्छ भनेपछि त्यही महिना पाउँछ र बाँकी रहेको 50% चाहिँ उधारो हुँदो रहेछ। तर उधारो पैसा, उधारोमा बेचेको पैसा जुन अर्को महिना आउँछ त्यो चाहिँ यो लाइनमा राखेको हुनु पर्यो। क्यासमा बेचेको अमाउन्ट क्यासमा आएको यो लाइनमा पैसा, अर्को महिनामा आएको यो लाइनमा पैसा भन्नु खोजेको। ल क्रेडिट 50% क्रेडिट र कलेक्ट अर्को महिना है। ल नेक्स्ट मन्थ कलेक्ट, ल नेक्स्ट मन्थमा चाहिँ के हुन्छ, कलेक्टेड हुन्छ। ल आदि चाहिँ। अब ल त्यसो भए हामीलाई पहिला जनवरीमा 6 लाख बेच्यो, 6 लाखको आधी 50% त जनवरीमै पाउँछ। ल 6 लाखको आधी भनेको 3 लाख चाहिँ जनवरीमै पाउँछ, आधी त फेब्रुअरीमा पाउने, यहाँ नराख्ने, यहाँ त क्यासमा राख्ने हो नि त, क्यासमा आएको पैसा उधारो त अर्को वर्ष अर्को उसमा महिना आउने हो, तर अर्को महिनामा आएको चाहिँ यो लाइनमा राख्ने। ल 3 लाख यहाँ, यो 3 लाख जुन फेब्रुअरीमा पैसा पाएको यो कहिलेको भन्दा जनवरीमा बाँकी भएको पैसा पाएको है। फेब्रुअरीमा 7 लाख बेच्यो, 7 लाखको आधी 3 लाख 50, ल 3 लाख 50 फेब्रुअरीमै पाउँछ, यो फेब्रुअरीको पैसा, बाँकी रहेको आधी चाहिँ अर्को महिना 3 लाख 50 पाउँछ। त्यो कहिलेको पैसा पाएको भन्दा फेब्रुअरीको। मार्चमा 6 लाख 50, 6 लाख 50को आधी भनेको 3 लाख 25, 3 लाख 25 हजार चाहिँ मार्चमै पाउँछ, मार्चको पैसा मार्चमै पाउँछ, बाँकी रहेको नपाउने भयो मार्चभित्रमा, अर्को महिना पाउँछ, त्यसो त लिन बाँकी भयो संस्थाको लागि अकाउन्ट रिसिभेबल मार्चभित्र पाएन, त्यसो भए लिन बाँकी भनौँ, किनभने अन्त मार्चसम्म गर्न भनेको नि त। त्यसो भए यहाँ चाहिँ कहिले पैसा आउँछ भन्दा डिसेम्बरमा बाँकी, डिसेम्बरमा 5 लाख बेचेको थियो, डिसेम्बरमा जुन 5 लाख बेच्यो, 5 लाखको आधी डिसेम्बरमै उठायो, आधी त यहाँ आएर उठाउने भनेपछि 2 लाख 50, यो 2 लाख 50 जुन जनवरीमा आएको छ यो चाहिँ डिसेम्बरको आधी पैसा आएको है। ल सेल्स यसरी थियो। अब तल कहीँ कतै पैसा आएको छ कि हेरौँ त्यसो। अरू यहाँनिर बुलेट सेकेन्डमा पर्चेसको कुरा आयो, पर्चेस गर्दा पैसा जान्छ। बुलेट थर्डमा वेजे तिरेको कुरा आएछ, त्यो पैसा गएको हो, एक्सपेन्सेस पनि यहाँनिर तिर्ने हो। अनि on February plant worth rupees 30,000 भनेको छ, फेब्रुअरीमा चाहिँ 30,000को प्लान किनेछ। Will be purchase and paid, यसले will be purchase भनेको किन्नेवाला छ भन्नु खोजेको है, किनभने फ्युचर प्लान गरिदियो। बजेट भनेको काम भएको होइन, फ्युचरमा गर्ने कामको, फ्युचरमा हुन सक्ने खर्चको, फ्युचरमा हुन सक्ने होइन क्यास रिसिभको भए चाहिँ आज एनालाइसिस गर्दा होला। यसले फेब्रुअरीमा चाहिँ किन्ने प्लान गर्दैछ प्लान, र पेड गर्दा चाहिँ इक्वल्ली पेमेन्ट गर्ने, त्यो 30,000 किन्दा चाहिँ आधी आधी गर्ने रे, आधी फेब्रुअरीमा तिर्ने, आधी चाहिँ मार्चमा तिर्ने भनेको छ, यानि कि 30,000को आधी भनेको 15-15 हजार भनेको छ, यो पनि तिर्ने। ल अरू पैसा यहाँ केहीबाट आउँदो रहेछ। ल अरू बेचेको केही पनि छैन भनेपछि ल क्यास टोटल क्यास रिसिभ त्यो ओपनिङ बाहेक कति पैसा आयो भनेको यो ओपनिङ होइन है, ओपनिङ बाहेकबाट आएको पैसा। ल जनवरीमा बेचेको आधी पैसा जनवरी र डिसेम्बरको पैसा पायो गएर टोटल यहाँ 5,50,000 चाहिँ जनवरीमा पाउँछ। यो जनवरीमा जुन 5,50,000 आउँछ त्यो पैसा भनेको जनवरीमा बेचेको आधी पैसा जनवरीमा पाउँछ, डिसेम्बरको आधी यहाँ आएर पाउने हो नि त। यहाँ कति पायो, यहाँ पनि त्यस्तै फेब्रुअरीको आधी पैसा फेब्रुअरीमा पाउँछ, जनवरीको आधी पैसा यहाँ आएर पाउने हो नि त। यहाँ चाहिँ 6,50,000 पायो। यहाँ यसै गरी कति पायो भन्दा 6,75,000। कति पैसा अभाइलेबल भयो त त्यसो भए टोटल कम्पनीसँग अहिले पाएको पैसा र प्रिभियस टाइमको पैसा जोड्दा। ल टोटल क्यास अभाइलेबल अहिले संस्थालाई डे टु डे अपरेट गर्नको लागि, ल ए भनेको पहिलाको पैसा, बी भनेको अहिले आएको पैसा भन्न खोजेको है। यो दुइटा जोड्ने, ल यो ए हो, यो बी, यो पनि लेखिदिए। ल पहिलाको डिसेम्बरको इन्डमा 25,000 बाँकी थियो, त्यो पैसा अहिले छ। र यहाँ फेरि जनवरीमा 5,50 आयो भने टोटल पैसा 5,75,000 आयो। यसको जोड्न मिल्दैन किन यसको बिगिनिङ भेल्यु छैन, यो निकाल्न बाँकी छ। यसको इन्डिङ आएपछि बल्ल बिगिनिङ हुन्छ, यसको र यसको जोड्न मिलेन। यो त पैसा आएको भयो। अब टूमा पैसा जाने, लेस लेख्नु हुन्छ, नगरे पनि केही भएन। ल क्यास पेमेन्ट, संस्थाले कहाँ कहाँ पैसा तिर्नुपर्छ त, कहाँ कहाँ पैसा जान्छ त संस्थाको? पर्चेस गरेर जाला, वेजेस तिरेर जाला, इन्सुरेन्सको पैसा तिरेर जाला, स्यालेरी तिरेर जाला, प्लान किनेर जाला, ऋण तिरेर जाला, ओनरलाई डिभिडेन्ड तिरेर जाला, ऋण लिएको छ भने ब्याज तिरेर जाला, पैसा गएको है। अब यहाँ माथि पर्चेज भनेर दिएको छ, त्यो पर्चेज गर्दा पैसा तिर्नु पर्यो। अब त्यो पैसा कहिले तिर्छ तल भनिदिएको छ। यसले तल आएर के भनेको छ बुलेट सेकेन्डमा, पर्चेज गरेको अमाउन्टको 70% of purchase are for cash. यसले जुन सामान किन्छ त्यसको 70% चाहिँ त्यही महिना तिर्छ, remaining are paid in next month भन्यो। त्यसो भए ए पर्चेज गर्दा पनि एकैपटकमा तिर्दो रहन्छ। यसले पर्चेज गरे मध्ये 70% चाहिँ क्यासमा तिर्छ, त्यही महिना तिर्छ, बाँकी रहेको 30% चाहिँ उधारो हुँदो रहेछ। त्यो पनि कहिले तिर्दो रहेछ भन्दा नेक्स्ट मन्थमा गएर तिर्दो रहेछ। अब नेक्स्ट मन्थ भनेको 30%, 70% यहाँ तिर्ने, 30% अर्को महिना तिर्ने भन्नु खोजेको है टोटल अमाउन्टको। अब यहाँ पहिला जनवरी हेरौँ, त्यहाँ डेट फेरि डिसेम्बर पनि छ, त्यो राख्नु होला नि फेरि। अब जनवरीमा किनेको 2,80,000 छ, 2,80,000। अब यहाँ 2,80,000 किनेको छ, ल 2,80,000को 70%, 2,80,000को 70% चाहिँ त्यही महिना तिर्छ। ल यहाँनिर कति भन्दा 1,96,000 चाहिँ जनवरीमा किनेको जनवरीमा तिर्दिन्छ। भनेपछि बाँकी रहेको 30% कहिले तिर्छ भन्दाखेरि ल यहाँनिर 84,000 चाहिँ गएर फेब्रुअरीमा तिर्छ। कहिलेको पैसा भन्दा जनवरीमा बाँकी भएको। 70% यहाँ तिर्यो, यहाँ देखाउनु पर्यो होइन, 30% यहाँ आएर तिर्यो, यहाँ देखाउनु पर्यो। ल अर्को, अनि हाम्रो फेब्रुअरीमा किनेको छ 3 लाख, अब 3 लाखको 70, ल 3 लाखको 70% फेब्रुअरीमा किनेको, 3 लाखको 70 7 21, ल 2,10,000 चाहिँ फेब्रुअरीमै तिर्छ, बाँकी रहेको तिर्छ भन्दा मार्चमा तिर्छ 30% चाहिँ। ल कति भन्दा 90,000 चाहिँ फेब्रुअरीको पैसा चाहिँ मार्चमा गएर तिर्छ। अनि मार्चमा जुन 2,90,000 किनेको छ, 2,90,000को 70% चाहिँ त्यही महिना लगेर तिर्छ, यानि कि 2,03,000। ल अनि बाँकी रहेको पैसा 87 त तिर्न भ्याएन, त्यसो त तिर्न बाँकी होइन, किनेको हो तिर्न बाँकी रह्यो, that is accounts payable. त्यसो भए यहाँ चाहिँ जुन 30% हो त्यो कहिलेको भन्दा डिसेम्बरमा किनेको, डिसेम्बरमा 2 लाख किनेको, 2 लाखको 30% त जनवरीमा तिर्छ नि त, 2 लाखको 30% 3 दुना 60,000 चाहिँ यहाँ तिर्दो रहेछ। यो पैसा कहिलेको तिर्यो भन्दा डिसेम्बरमा बाँकी भएको तिर्यो। माथि वेजेसको खर्च दिएको छ, त्यो कहिले तिर्छ? Wages are paid to labour after the month भनेको छ। आफ्टर the month भनेको एक महिना पछि तिर्छ भनेको छ। त्यसो भए अब वेजेस के हाल्नु पर्यो, यहाँ लेख्न पर्यो वेजेस, ल नेक्स्ट मन्थ अथवा आफ्टर वान मन्थ भनौँ, आफ्टर मन्थ एक महिना पछि। त्यसो भए डिसेम्बरको पैसा आएर जनवरीमा तिर्छ, जनवरीमा काम गरेको लेबरको पैसा फेब्रुअरीमा तिर्छ, फेब्रुअरीमा काम गरेको लेबरको पैसा मार्चमा तिर्छ। त्यसो भए यसले अर्को एक महिनापछि तिर्छ भने नि त। त्यसो यहाँ जनवरीमा कहिलेको तिर्छ भन्दा डिसेम्बरको पैसा आएर यहाँ तिर्दिन्छ है, डिसेम्बरको पैसा यहाँ आएर तिर्छ, किनभने नेक्स्ट मन्थ भनेको छ नि त। डिसेम्बरको 50,000 चाहिँ जनवरीमा तिर्यो, अनि यो जनवरीको 52,000 हाम्रो उसमा मार्चमा तिर्यो। यो कहिलेको पैसा तिर्यो भन्दा जनवरीको तिर्यो।
र फेब्रुअरीको जुन 60,000 थियो त्यो कहिले आएर तिर्यो? मार्चमा तिर्यो फेब्रुअरी, अरू त तिर्न भ्याएन, त्यसै मार्चको त तिर्न भ्याएन, त्यसै मार्चको तिर्न बाँकी, that is outstanding भनेको, आउटस्ट्यान्डिङ भनेको बाँकी, एक्सपेन्सेस भनेको खर्च, संस्थाबाट भएको खर्च चाहिँ तिर्न बाँकी भनेको है। र expenses are paid on same month भनेको छ, अरू पनि खर्च छ त्यहाँ, अरू एक्स्ट्रा खर्च छ जुन खर्च चाहिँ सेम मन्थ भनेको छ, जुन महिना खर्च हुन्छ त्यही महिना तिर्छ। त्यसो जनवरीको पैसा जनवरीमा तिर्छ, जनवरीको 28,000 छ त्यो जनवरीमै तिर्ने भयो। जनवरी लेख्नु, जनवरीमा जनवरी लेख्यो भने जनवरीमा भएको खर्च जनवरीमै तिर्यो भन्ने बनाएको है। 28,000। फेब्रुअरीमा 32,000 खर्च भयो, फेब्रुअरीमा भएको खर्चको पैसा फेब्रुअरीमा तिर्छ। मार्चमा 31,000 भएको छ, त्यो पैसा मार्चको पैसा मार्चमै तिर्छ, सेम मन्थ भनेको छ, तिर्न बाँकी भएन, आउटस्ट्यान्डिङ भएन। र अब तल आउँदा बुलेटको फिफ्थमा यहाँ के भनेको छ, फेब्रुअरीमा प्लान किनेको, ल प्लान चाहिँ किनेको, प्लान पर्चेज तिर्दा चाहिँ 30,000मा किनेको प्लानको आधी आधी तिर्छ अरे है। कहिले तिर्छ भन्दा एउटा फेब्रुअरीमा एउटा मार्चमा, र यहाँ किनेको होइन, किनेको 30,000 मध्ये आधी आधी गर्छ अरे, 15,000 लगेर यहाँ तिर्छ र 15,000 टोटल 30,000 भयो। र हामीलाई दिएको यति नै इन्फर्मेसन हो। ल अब यहाँ कति पैसा चाहिँ हाम्रो खर्च हुँदैछ त, खर्च हुने सम्भावना छ त। बजेट भनेको खर्च भएन, सम्भावना। ल टोटल क्यास पेमेन्ट, एउटा बिजनेस रन गरिसकेको छ, यो कुराको त एनालाइसिस गर्न पर्यो। ल टूको टोटल, अब यहाँनिर खर्च कति पैसा जान सक्छ त, यहाँ 1,96,000 प्लस टोटल खर्च जोड्दैछु म 60,000 प्लस 50 र यो 58 भनेको 78,000। यहाँ जनवरीमा टोटल 3,34,000 खर्च हुनेवाला छ। अब हामीसँग पैसा चाहिँ टोटल पैसा हामीसँग कति पैसा हुन्छ त जनवरीमा भन्दाखेरि 5,75,000 हुन्छ। कति खर्च हुन्छ भन्दा 3,34,000। त्यसै पैसा बच्यो या पुग्यो, पुगेन। ल अब सरप्लस भनेको पैसा बच्यो भने सरप्लस, पैसाको अभाव भयो भने डिफिसिट, पैसा पुगेन नि ऋण छिन खोजेर ल्याउनु पर्ने हुन्छ, त्यस्तो केस अहिलेसम्म आएको छैन। र यहाँनिर मैले देखाइदिएँ, यो भनेको 1 भनेको अहिले हामीसँग कति पैसा छ, तिर्नुपर्ने कति छ। अब यहाँनिर 5,75,000 पैसा छ, त्यहाँबाट 3,34,000 तिर्यो भने कति पैसा बच्यो त भन्दा 2,41,000 बच्यो। अब पैसै बचिरहेछ भने चाहिँ किन अनावश्यक रूपमा ऋण लिनु, बरोइङ गर्न परेन भन्नु खोजेको। त्यसो भए होइन, अब ऋणै लिन परेन, ऋण तिर्न नि परेन, ब्याज तिर्न नि परेन। त्यसो भए अब हामीसँग कति पैसा बाँकी भयो त, क्लोजिङ क्यास ब्यालेन्स। ल अब अन्तिममा कति पैसा बाँकी भयो भन्न खोजेको। अब यहाँनिर के हो भने हामीसँग आएको 5,75,000 पैसा मध्ये यसले के गर्यो, त्यहाँबाट 3,34,000 चाहिँ पेमेन्ट गर्यो, बच्यो 2,41,000। अब 2,41,000 जुन जनवरीमा बाँकी भएको छ, यही पैसा अर्को महिना के हुन्छ, ओपनिङ हुन्छ 2,41,000। ल 2,41,000 चाहिँ प्रिभियस टाइमको छ, प्लस यहाँ फेरि हामीसँग 6,50,000 बेचेको पैसा नि त छ नि हामीसँग, भनेपछि टोटल पैसा कति भयो भन्दा 8,91,000। ल 8,91,000बाट यहाँ कति खर्च हुँदैछ त, जोड्छु म, 2,10,000 plus 84,000 plus 52,000 plus 32,000 plus 15,000। यहाँबाट कति खर्च हुनेवाला छ भन्दा 3,93,000। ल मजाले तिर्न सक्छ, पैसा अभाइलेबल छ 8,91,000, जम्मा पैसा खर्च हुँदैछ 3,93,000 गर्दाखेरि अझै बच्यो यहाँनिर, यहाँ प्लस गरेछ 8,91,000 हामीसँग भएको पैसाबाट तिर्न पर्यो, माइनस मैले यही नै गरेको छु, के के माइनस गर्ने भनेर। 3,93,000 तिर्दा पैसा बच्यो 4,98,000, अझै नै पैसा बच्यो। हामीसँग पैसा अभाइलेबल छ भने हामी ऋण खोज्दैनौँ। ऋण कस्तो बेलामा खोज्छौँ भन्दा पैसाको अभाव भएको बेला। अब यो फेब्रुअरीको इन्डमा जुन 4,98,000 पैसा बाँकी छ, यही पैसा अर्को महिना के हुन्छ, बिगिनिङ 4,98,000 चाहिँ पहिलाको पैसा, फेरि हामीसँग यहाँ बेचेर आएको पैसा छ 6,75,000, यो जोड्दा टोटल पैसा अभाइलेबल भयो 11,73,000 पैसा अभाइलेबल हुने भयो हाम्रो मार्चको लागि। अब यहाँ कति कति पैसा खर्च हुन्छ, 2,03,000 प्लस 90,000 टोटल खर्च निकाल्दैछु, प्लस 60,000 खर्च, प्लस 31,000 खर्च, प्लस 15,000, टोटल खर्च यहाँनिर 3,99,000 हुँदैछ खर्च। यो खर्च कहाँबाट तिर्ने भन्दा अहिले हामीसँग भएको टोटल अभाइलेबल भएको पैसाबाट। हामीसँग अभाइलेबल छ हुनसक्छ 11,73,000, त्यहाँबाट सम्पूर्ण पर्चेज गरेको स्यालेरी, वेजेस होइन, मसिन किनेको 3 लाख 99,000 पैसा तिरेपछि कति पैसा बच्यो भन्दा 7,74,000 पैसा बच्यो, ऋण खोज्न परेन। त्यसै हामीसँग 7,74,000 चाहिँ बाँकी हुने भयो पैसा। यसलाई चाहिँ क्लोजिङ क्यास ब्यालेन्स भन्छ। र हामीलाई 3 मन्थको दिएको थियो र 3 मन्थको चाहिँ यसरी गऱ्यो भने चाहिँ हामीलाई फुल मार्क्स आउँछ। र यसरी अन्तिममा यो स्टेटमेन्टलाई क्लोज गर्ने, फाइनल भ्यालुलाई डबल लाइनले यसरी क्लोज गर्यो भने कहीँ कतै मार्क्स काट्ने चान्स हुँदैन। समय लागि धन्यवाद। लाइक सब्सक्राइब पनि गर्नु है त।